मिथिलाको प्राचीन राजधानी जनकपुर धाम अहिले यस्तै गीत संगीतले गुन्जायमान छ। त्रेतायुगमा अनिकाल परेका बेला राजा जनकले हलो जोत्दा धरतीबाट आदर्श नारी सीताको उत्पत्ति भएको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। सीताको जन्म भएको स्मरणमा प्राचीन कालदेखि नै जनकपुर धाममा उल्लासपूर्वक सीता जयन्ती मनाउने गरिन्छ। जनकपुर धामका हरेक मठ मन्दिरहरूमा सीता जन्मका अवसरमा यस्तै गीत संगीत गुन्जिने र उल्लास मनाउने गरिन्छ।
12 बजे जन्म भएको हुनाले जन्म आरती, बधाई मङ्गलगान हुन्छन्। साँझ बेलुकी 4 बजे जानकीजीको डोला सहित शोभायात्रा हुन्छन्। साँझमा 7 बजे विशेष आरती र दीपोत्सव हुन्छ। फेरि 7 बजे पछि चाहिँ मङ्गल बधाई गान हुन्छन् र 10 बजेसम्म। त्यसको भोलि बिहान पनि छठी महोत्सवसम्म अनौपचारिक विभिन्न कार्यक्रम छन्।
धरतीमा असुरी प्रवृत्तिको वृद्धि भएपछि त्यसलाई समाप्त पार्न भगवान विष्णुको छैटौं अवतरणका रूपमा अयोध्याका राजा दशरथका ज्येष्ठ सुपुत्रका रूपमा भगवान रामको जन्म भएको थियो। सोही क्रममा शक्ति स्वरूपा माता सीताको समेत जन्म भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। नेपालको विभूतिको रूपमा परिचित सीतालाई आदर्श नारीको रूपमा समेत धार्मिक ग्रन्थहरूमा चित्रण गरिएको छ। मिथिलावासीले सीतालाई पुत्रीको भावले पुज्ने गर्दछन्।
बधाई गान भनेको अब हाम्रो सियाजी जो हामी आफै उत्पत्ति भएर हामीहरूलाई कल्याण गर्न यहाँ हामीको मिथिलावासीहरूलाई कल्याण गर्न आफै आउनु भएको छ र उहाँको जन्म त पुरा विश्वमै हामीहरू उल्लासमै मनाउँछ र बधाई कसरी नगर्ने, बधाई त गाउने हामीहरूलाई सौभाग्य प्राप्त भएको छ उहाँको जन्म भएपछि। त्यही भएर हामीहरू मिथिलावासी धेरै खुसी हुन्छ उहाँको यो अहिले हाम्रो जानकी वन्दना कार्यक्रम पनि चलिरहेछ 9 दिने।
मिथिलामा बोलिने भाषाको नाम समेत मैथिली सीताको नामबाटै नामाकरण गरिएको संस्कृतिविदहरूको दावी छ। सीताको एउटा नाम मैथिली समेत रहेको उनीहरूको भनाइ छ। माता सीता र भगवान रामको वैवाहिक प्रसंगले नेपाल र भारतको सम्बन्धलाई समेत बलियो बनाएको विश्वास गरिन्छ।
और जहां जहां सीता जी गई हैं वहां के लोगों का उद्धार ही हुआ। मिथिला में जन्म हुआ, अयोध्या में विवाह हुआ, चित्रकूट में तपस्या की। चित्रकूट महारानी जानकी की तपस्थली है। पर जब उन्हें कीड़ा करना था, नरलीला करना था, तो पंचवटी नासिक गए दंडकारी वन।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा सीताको जन्म भएका कारण सारा हिन्दूहरूको लागि आस्थाको केन्द्रको रूपमा समेत रहेको छ। केही वर्षदेखि जनकपुर धाममा सीता जयन्ती भव्य रूपमा मनाउन थालिएको छ। सीता जयन्तीको उल्लासमा मनाउन अहिले टाढा टाढाबाट श्रद्धालु भक्तजन मिथिला नगरी आएका छन्। सीता जयन्तीका लागि आएका पर्यटकका कारण जनकपुर धाम क्षेत्रमा पर्यटकीय गतिविधि समेत बढेको छ। नेपाल नेटवर्क समाचारका लागि जनकपुर धामबाट वीरेन्द्र रमनको रिपोर्ट।